Hi guys, welcome back to my channel. आज चाहिँ म र निसा मुकबाङ गर्न लागेको पानीपुरी, चटपटे अनि करेन्ट चाउचाउ। करेन्ट चाउचाउ त छुट्याउनै भएन नि। सुरु गऱ्यौँ है त। अहिले सेलाउँछ हाम्रो करेन्ट चाउचाउ। फर्स्टमै खाने के हुन्छ?
चाहिँ चटपटबाट स्टार्ट गर्छु है त।
कस्तो राम्रो बनाउनु खोजेको थिएँ यो अन्डा, तर त्यस्तै त्यस्तै भयो।
खाएँ है त गाइज। हामीले चाहिँ कहिलेबाट अरे?
धेरै भइसक्यो हामीले यो मुकबाङ गर्ने भनेको।
प्लानिङ चाहिँ अगाडिबाट नै थियो।
फाइनल्ली सक्सेस भयो। यो चटपटे हाम्रो साथी हो। यो चाहिँ हाम्रो पानीपुरीको झोल। हामीले धनियाँ बिर्सेछ, त्यही भएर हो। तर पानीपुरीको झोल एकदम मिठो भयो यत्तिकै है।
मिठो भएको छ नि। अहिले चाहिँ खाजा खाने टाइम पनि भइसक्यो।
हामीले गिलो चटपटे बनाएको, तर अलिकति चटपट धेरै भइसक्यो। झोल चाहिँ ठिकै थियो।
हाम्रो क्वान्टिटी धेरै भयो चटपटको।
गिलोमा त उसैको।
हाम्रो गिलो चटपटे भएर, गिलो भएर नि बसेको चटपट पुगिसक्यो। तर भने मिठो भएर खाने त।
मिठो चाहिँ मिठो लाग्यो।
यस्तो के फेरि बाहिरतिर चाहिँ डर हुन्छ नि त, के हालेको हो कि, के कुरा बासी हो कि भन्ने हुन्छ होइन। अनि हामीले घरमा बनाएको चाहिँ अलिकति
आफू बनाएको एकदम सफा।
अलिकति मिठो हुन्छ। मिठो।
अनि यहाँ पनि अर्को काम। अहिले
खास हामीले 2 बजीसम्म खाइसक्नु पर्ने, फुड कलर भनेर ओरेन्ज फ्लेभरको त्यो के हो, के हो?
के हो, के हो? गुलियो माल जस्तै थियो है, बास्नै आइरहेको थियो म।
भनेको। भिडियो गर्ने भनेर यता पनि क्यामेरा सेट गरेको, अनै नभएछ।
हाँस्नु नले।
अब हामी चाहिँ सिरियस भएर खान्छौँ है त।
के भन्छ यस्तो धेरै हाँसेर आयो।
तर रमाइलो। आज हाम्रो मुकबाङ होइन, गफबाङ। अहिले तपाईँहरूले धेरै पुरानो भिडियो पनि देखिसक्नुभयो होला।
हाम्रो ढाब ड्याम गएको हाइपवाला।
हामी दुइटाको मुकबाङ भिडियो चाहिँ यो फर्स्ट हो। उसको च्यानलमा, उसको मात्रै होइन, लाइभ।
यस्तो मिठो भएको छ है। बस्नु चाहिँ भक्कै बसिरहेको। तर करेन्टमा चाहिँ खायो भयो।
खानु।
खायो। यो पनि पानीपुरीको पानी मात्रै ल्याउनु पऱ्यो है। अनि पानीपुरीको तरकारी पनि देखाइदिनु, पानीपुरीको अचार।
पानीपुरीको अचार। हामीसँग आज क्वान्टिटी एकदमै धेरै छ होइन, त्यो लास्टमा हामीले खान सकेन भने चाहिँ माइन्ड नगरिदिनु होला, किनकि यो हाम्रो फर्स्ट भिडियो हो, हामीलाई थाहा पनि छैन होइन। यदि हामीले खान सकेन भने अहिलेबाट सोरी।
च्यालेन्ज गर्ने।
पानीपुरीको?
पानीपुरी होइन, बिग बाइटको।
कसरी?
अब पानीपुरीमा यो पानीपुरीको अचार नै हाल्ने, अनि चटपट नै हाल्ने, अनि पानी भरि हालेर।
त्यो त सकिहाल्छ नि।
गरौँ न त।
मैले त चटपटे त हालिरहेको छु, बिर्सेछु मैले।
तर चटपट चाहिँ हाम्रो एकदमै मिठो भइरहेको छ, किन धेरै टाइम पछि खाएर होला।
ल।
म त्यति धेरै हालेको छु।
अलि पहिला त्यो चटपटे हालेको, अनि त्यसपछि पानी टन्न हाल्ने भयो। यस्तो उइ। धेरै हाँस्नु हुँदैन। चर्के सर्लक्क चर्के।
यो वाला चपस्टिक चाहिँ अलिकति चिप्लिँदो रहेछ कि है। हामी जस्तो हातले भात खाने मान्छेहरूको लागि चाहिँ यो चपस्टिक अलिक सजिलो छैन।
मिठो चाहिँ खतरा मिठो भयो है। कति नम्बर हुन्छ होला यो खान सक्ने त हामीलाई त।
हामी यो भिडियो फास्ट गरिदिउँ। गीत पनि हरेक सिचुएसनको लागि मिल्ने मिल्ने बनिरहेको छ कि आजभोलि।
है गीत त।
अब के चाहिँ गीत बन्न बाँकी छ होला त नेपालमा?
जेको पनि गीत बने हा।
मिठो भयो नि, पानी चाहिँ धेरै नहाल्नु। यो चला त गुरुङ ल्याङ्ग्वेज बुझ्नुहुन्छ? बुझ्नुहुन्छ भने
के भन्यो उहाँले कमेन्ट गर्ने त्यहाँ। चटपटेको बिग बाइट हाल्नु अब। छिटो सफा गर्नु यत्रो भयो।
म पहिला मुख सफा गर्छु।
तपाईँ चाहिँ हुन्छ यही यो खानु है बिग बाइट। अब
कस्तो ठुलो?
कस्तो ठुलो?
मेरो ठुलो।
अँ।
खाँदै गफ गरौँ न त नि, गफ पनि त गर्नु पऱ्यो। तपाईँले एउटा मुकबाङको भिडियो बनाउने दिदी चिन्नुहुन्छ होला। हामीले चाहिँ गुरुङ युट्युब च्यानल, हामीले दिदीलाई त्यस्तो भन्न खोजेको होइन। अनि त्यो कुरा हामीलाई अलिक, मलाई चाहिँ थाहा छैन कि, तपाईँलाई थाहा छैन?
त्यो उकालेको होला।
अँ, उकालेको होला।
मैले पहिला खासै हेरेँ त्यो उकालेको चाहिँ मैले कति टक्क देखेँ। विदेशीले के त्यो टिकटकमा हालेको नि त्यो।
मैले देखेँ होइन त्यो कुरा। हामीले चाहिँ जज नगर्ने, किन हामीले हाम्रो ओपिनियन मात्रै सेयर गरेको हो। अब त्यो दिदीले उकाले के कसो?
गर्नु भएन नि त कसैलाई भने। मान्छेहरूको चाहिँ त्यो हो, त्यो मुकबाङ खाने उयो भएपछि चाहिँ खानु चाहिँ भएन भने त्यो फालेको त्यो मान्छे होला।
त्यो दिदीलाई एकदम ट्रोल भइरहेको चाहिँ होइन। रिसेन्टली चाहिँ दिदीले मोमो खाएको भिडियो हाल्नु भएको छ टिकटकमा होइन। 100मा 90%ले त ब्याड कमेन्ट गरेको थियो कि
टिकटकमा।
अब
मैले चाहिँ खासै हेर्नु पनि थाहै छैन।
मेरो चाहिँ मेरो फर you पेजमा आयो होइन, मैले हेरेँ। म त युट्युबर होइन, मलाई अब त्यो मलाई त्यो थाहा पनि छैन एज अ भ्युवर है। अब उहाँ चाहिँ भर्खर भर्खर स्टार्ट गर्नुभएको हो, अनि सपोर्ट गरिदिनु। आइ त राखेको छ नि।
आहा, स्टोरेज फुल भएर क्यामेरा बन्द। तपाईँ खोल्नु पर्छ, हामी भन्छ।
म तर भ्याइन त हो।
यो खाएको दिएन, यही मात्र खाइरहेको।
खानु न, मिठो भएको। तपाईँले खतरा मिठो बनाउँदो रहेछ। अनि सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ बनाउने है। दियाले बनाएको एकदम मिठो छ। उसले इजी वेमा बनाउनु भयो। मैले चाहिँ, अनि गाइस, यो साथी भिडियो हेर्नुभयो? हेर्नुहोस् ल, उसको बिग सपोर्टर चाहिँ म है। मसँग काम गर्ने सबैलाई क्या।
सबैलाई।
अब कसैलाई त इन्ट्रेस्ट लाग्दैन नि त। जबरजस्ती मोबाइल मागेर अनि म एकछिन एक लाइक भने बढाइदिन्छ।
च्यालेन्ज पनि भनेर चटपटी पुरै छुट्टै छुट्टै।
तर यो च्यालेन्ज होइन, यो हाम्रो मुकबाङ पनि होइन, यो हाम्रो गफ हो।
पछि एउटा एउटा हाल्ने भनेको सालको कता भयो लास्टै बिजी भयो।
सक्छ त कसैले मलाई?
सक्छ भने नि, सक्छ भने कमेन्ट।
अब हामी ब्रेक लिँदै खान्छौँ। त्यो झोल चाहिँ धेरै नखानु है। उसले चाहिँ विषय चना आँखा त। मैले चटपट र अनि कोक फिनिस गरिसकेँ है त साथीहरू। यसो हेर्दा त म पनि मुकबाङ च्यानल एउटा खोलौँ कि जस्तो लागेको छ, तर म खोल्दिनँ।
तर जे मन लाग्छ गरिदिनु कि होइन, ट्याक्क लगाएर।
तर साथीहरू, हो, मेमोरीको लागि भने भिडियो चाहिँ बनाउनु पर्छ, किनकि सधैँ लाइफ चाहिँ एकै नासको चाहिँ हुँदैन कहिले पनि।
होइन, त्यही भएर।
म चाहिँ नेपाल आमा है फेरि। अनि म चाहिँ हातले खाने मान्छे हो कि साथीहरू, यो यस्तो दाउरो साउरो चलाउनु चाहिँ मलाई आउँदैन।
बिस्तारै बिस्तारै मैले चपक चपक।
तपाईँले त सिकिसकेको छ त।
आउँदैन त राम्रोसँग, यस्तो घुमाएर को खानु।
तर मिठो त एकदम मिठो भइरहेको छ है, हामीले आफ्नै घरमै बनाएको भएर।
अन्त झन् यस्तो ढेँडो खाएर आएको साथीहरू ढेँडो, त्यही भएर म चाहिँ एकदमै अगाएको थिएँ त्यही भएर।
ढेँडो खाएर आइसकेको मान्छेले मुकबाङ गर्न सक्छ त साथी हो? मलाई चाहिँ ढेँडो खाँदा मासुै चाहिन्छ है, फेरि मासुै चाहिन्छ कि, मासु अनि त्यसपछि टमाटर र तिलको अचार हुन्छ नि, अनि म जति ढेँडो खाँदा अरूले चाहिँ मिल्छ, म चपाएर खान्छु। हो, साँच्ची हो। अनि त्यही भएर मलाई मम्मीहरूले दादाहरूले चाहिँ ढेँडो चपाएर खाने होइन भन्छ कि।
होइन, मैले यतिकै मिल्छ अलिक सानो ठिक छ नि,
अनि म चाहिँ चपाइदिन्छु अनि दाँतेर खाइदिन्छु।
ढेँडो नि चपाएर खान्छ।
तपाईँहरूले पनि चपाउनुहुन्छ, म जसरी चपाउनुहुन्छ भने कमेन्ट गर्नुहोस् ल।
चपाउँछु नि त।
यहाँ हामीले मञ्जरीलाई धेरै मिस गरिरहेको छौँ।
रिक्वेस्ट।
ऊ चाहिँ के भन्छ, आशावादी, आशावादी मान्छे। धेरै मिठो। यो भिडियो थोसी थोसी। यो चाहिँ सरी।
सरी। चटपटे मात्रै खा।
हामीले चटपट पानीपुरी पहिला कति खान्थ्यौँ है। हामी दुईजना चाहिँ पहिला सँगै काम गर्थ्यौँ। अनि 7-8 महिनाको सँगै गरेपछि चाहिँ हामी अहिले छुट्टै छुट्टै ठाउँमा काम गर्छौँ।
सँगै गरेको।
अनि त्यो बेलामा चाहिँ हामीले चटपट पानीपुरीहरू धेरै खान्थ्यौँ कि
बाटोमा,
किनकि आउने जाने बाटो एउटै थियो होइन, अनि सँगै नबसे पनि एउटै बाटो भएर अनि सँगै काम गरेर सँगै निक्लिने बेलामा हामी सँगै खान्थ्यौँ। पछि हाम्रो बाटो के भन्छ त्यो कि
के भन्छ? सङ्गीत।
जाँदा जाँदै बाटो। अनि त्यस्तै भयो। अनि ऊ कता म कता। अनि त्यहाँबाट चाहिँ मैले पानीपुरी चटपट खाने एकदम कम गरेको थिएँ। कम भन्दा पनि एक्लै भयो भने खानु मन नलाग्दो रहेछ। आजको भिडियोमा म धेरै बोलिरहेको छु। चाउचाउ म सकाउने छु, मैले चटपट पनि सकाइसकेँ।
चाउचाउ खाँदै खाँदै
पानीपुरी सकाउने काम।
दादाहरूको एक्लै।
आँचु र दादाहरूको एक मात्रै प्यारी
रसिली, हँसिली, फनी एन्ड
फ्यान्टास्टिक छोरीमा।
पानीपुरी खानु।
मेरो फ्यामिलीले हेरेर चाहिँ लाइक के साह्रो तले, म गुरुङ भाषामा भन्छु ल, तले हो चचुती छ आपा पापा ढासक्ला बा भन्छ कि फेरि। त्यही भएर मेरो फ्यामिलीले हेरिराख्नु भएको छ भने
कमेन्टमा
यसो हेर्दा हेर्दै तपाईँहरूको मोबाइलमा पनि यो भिडियो आयो भने like, comment, share and subscribe गरिदिनु होला। ओके, तर थाहा छ मलाई तिमी त जान्छौ हाम्रो भिडियो नहेरी। I I I ननन भाभी आई
नखा पाई।
सेकेन्ड भिडियो हुन्छ चली I. Colleague चाहिँ एकदम यस्तो छ कि यस्तो अरूलाई धानको भात, मेरो कलिग्सलाई पानीको भात।
हो हो, तर लास्टै रमाइलो खायो।
धेरै रमाइलो। जिन्दगीमा कमी भनेको त्यही एउटा कुराको।
अरूले धनको भार मायालाई पानको। फेवातालमा साइली डुङ्गा सलाला हो ला। अन्ताक्षरी खेल्ने?
अँ ल खेल। यो सकाउँछौँ हामी अन्ताक्षरी खेल्दा।
है। अन्ताक्षरी सुरु हुँदैछ। छवटा। फर्स्टमा चाहिँ
सँगसँग नाचिँदै मिलेर हातमा रुमाल कानमा सिउलेर रबाट।
ल रबाट होइन त। रहर छ सँगै कुनी तिमीसँग के छ के छ त्यस्तो कुनी तिमीसँग।